म पनि एउटा सञ्चार विभाग प्रमुख हो र अब ज्ञानेन्द्र शाहीले कारवाही गर्नुपर्छ सुरेन्द्र भण्डारीलाई र सुरेन्द्र भण्डारीले आफ्नो गल्ती स्वीकार गर्नै पर्छ। नेपाली जनतासम्म माफी माग्नुपर्छ उहाँले। आज जसरी उहाँले आफ्नो कुराहरू राखिराख्नु भएको छ नि, भोलि नै माग्नुहोस् माफी भन्छु म त, प्रेस मिट गर्नुहोस्। आज ज्ञानेन्द्र शाही यस्तो उस्तो, ज्ञानेन्द्र शाहीले हामीलाई हिरो बनाएको भनेर अनेक प्रकारको अभिव्यक्ति राख्ने हिँड्ने सुरेन्द्र भण्डारी आज 3 करोड नेपालीलाई नेपालीको विश्वासमाथि घात गर्दाखेरि उहाँ चुप लाएर बस्ने, यो त भएन नि, यो त हुँदैन। आज उहाँले गल्ती गर्नुभएको छ, उहाँले घात गर्नुभएको छ, त्यसैले सुरेन्द्र भण्डारीले माफी माग्नै पर्छ र ज्ञानेन्द्र शाहीले सुरेन्द्र भण्डारीले कारवाही गर्नुपर्छ।
सम्पूर्ण मिडियामा धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
पछिल्लो समय सामाजिक सञ्जालमा यहाँहरूको भनाइ निकै रुचाइएको छ। विशेष गरी अहिले मुद्दाकै विषय कुरा गर्ने हो भने ज्ञानेन्द्र शाहीको विषयमा यहाँहरूले धेरै कुराहरू बोल्दै आउनु भएको छ। सामाजिक अभियन्ता पनि हुनुहुन्छ तपाईँहरू र साथसाथमा नेपालका लागि नेपाली भन्ने अभियानमा पनि यहाँहरू हुनुहुन्थ्यो है। पछिल्लो समय ज्ञानेन्द्र शाहीलाई चाहिँ अभियानबाट निकालिएको भनिसकेपछि तपाईँहरू निकै आक्रोशपूर्ण भाषा बोलिरहनु भएको छ। सबभन्दा सुरुमा चाहिँ म यता पवित्रा म्यामलाई सोध्न चाहन्छु, खास के हो अलिकति यसलाई प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ के हो भने खासमा यो जुन नेपालको लागि नेपाली अभियान निरन्तर रूपमा लागिरहेको थियो होइन, र ज्ञानेन्द्र शाहीले कुटाइ खाइरहेको थियो र पछिल्लो समय चितवनमा जुन घटना भयो, ज्ञानेन्द्र शाहीमाथि निर्ममतापूर्वक जुन आक्रमण भयो, त्यो आक्रमणले देशमा एक किसिमको धेरै प्रश्नहरू उठ्न थाले होइन। त्यसपछि खटपटहरू सुरु हुन थाले भनौँ नेपालको लागि नेपाली अभियानभित्र। अभियानले उठाएको मुद्दाभन्दा बाहिरी ट्र्याकमा जान थाले अभियानभित्रका व्यक्तिहरू, केही व्यक्तिहरू। र त्यसपछि ज्ञानेन्द्र शाहीमाथि ज्ञानेन्द्र शाहीलाई नै अलिकति व्यवस्था हुने खाले उनीहरू अब त्यस्तै कुराहरू बाहिर आइसकेपछि नि त यो कुराहरू आए होइन। र पछिल्लो समय एकाएक जब ज्ञानेन्द्र शाही चाहिँ जुन हाम्रो नेपालको सीमा मिचिएको छ, त्यही मिचिएको विषयमा लिपुलेख जाँदै हुनुहुन्थ्यो ज्ञानेन्द्र शाही, र जाने क्रममा नेपालका लागि नेपाली अभियानभित्रको अग्रज व्यक्तित्व सुरेन्द्र भण्डारीले जुन आफ्नो फेसबुकबाट जुन विज्ञप्ति निकाल्नुभयो, नेपालका लागि नेपाली अभियानबाट चाहिँ ज्ञानेन्द्र शाही छैन र यहाँभित्र कुनै पनि जिम्मेवारी नभएको भन्दै उहाँले जुन विज्ञप्ति बाहिरिसकेपछि नेपाली नागरिकमा एक किसिमको आक्रोश पनि आइरहेछ होइन।
पक्कै पनि अब जस्तै अब ज्ञान शाहीलाई धेरैले रुचाउनु भएको छ, प्लस तपाईँहरू पनि उहाँलाई सपोर्ट गरिरहनु भएको छ।
हजुर,
एउटा जनताले रुचाएको व्यक्ति, एउटा चाहिँ जनताले लगभग विश्वास गरिसकेको त्यो एउटा संस्था होइन, नेपालको लागि नेपाली अभियान जुन धेरै जनताले विश्वास गरिसकेका थिए। अब यस्ता खालका संस्थाहरू, यस्ता खालका अभियानकर्ताहरू अभियानमा चाहिँ यस्तो समस्या आउने भने त अब भोलि कसैले यस्ता अभियान चलाउने भने तिनलाई पनि त समस्या त पक्कै पर्छ होइन।
पर्छ
कसरी जनताले विश्वास गर्ने त त्यसो भए?
हो। यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ, किनकि हिजो यो अभियान त ठिक हो, अभियानले उठाएको मुद्दा पनि ठिक हो, देश र जनताको हितको लागि कति राम्रो अभियान थियो, कति मजाले चलिरहेको थियो। हिजो जनतामा एक किसिमको फ्रस्ट्रेसन भइरहेको थियो, यो राज्य सरकार यो अनेक कुराहरूदेखि होइन। जब ज्ञानेन्द्र शाही सडकमा आएर कराए नि, जुन अभियान लिएर कराए, भ्रष्टाचार विरुद्धको अभियान, जब एक किसिमको जनतामा नागरिकमा उत्साह आयो, झन् देश विदेशमा हुनुभएका नागरिकहरूमा त खुसी नआउने कुरै भएन, उहाँहरूले देशलाई माया गर्ने व्यक्तिहरू र उहाँहरूले ज्ञानेन्द्र शाहीलाई पनि माया गरे। सबभन्दा ठुलो कुरो व्यक्तिभन्दा पनि ज्ञानेन्द्र शाहीले उठाएको मुद्दालाई माया गरे। र यसरी अभियान चलिरहँदाखेरि अभियानभित्र जो चाहिँ यो अभियान भनेर चलाए र ज्ञानेन्द्र शाही जस्ता युवालाई चाहिँ युज गरे क्या, अभियानभित्रका केही गलत व्यक्तिहरू छिरे क्या अभियानभित्र, त्यही भएर नै अविश्वासको वातावरणहरू सिर्जना भएका हुन्।
भन्नाले
तर सत्य पनि त छ नि, सत्यको त जित अवश्य हुन्छ। जसले राम्रो काम गरिरहेछ, जो सत्यको बाटोमा छ, जसले चाहिँ देश र जनताको हितको लागि राम्रो गरिरहेछ भने उसलाई त जनताले भोलि प्रत्यक्ष रूपमा साथ अवश्य पनि दिन्छ। र जो चाहिँ गलत छन्, जसले चाहिँ जनतालाई झुक्क्याइरहेका छन्, हिजोसम्म पनि जनतालाई हिजो अरूले पनि गुमराहमा राखे र अहिले पनि त्यही कुरा दोहोरिएका छन् कि नेपालको लागि नेपाली अभियानभित्र पनि। हेर्नुहोस् न, जसलाई हामीले अभिभावक सोचेको थिएँ हिजो, उहाँले नै नेपाली जनतालाई झुक्क्याए, ज्ञानेन्द्र शाही जस्तो युवालाई युज गरे, प्रयोग गरे।
अझै पनि प्रयोग गर्न खोजिँदै थिए, तर सकिएन।
तपाईँको भनाइअनुसार डाक्टर सुरेन्द्र भण्डारी लगायत त्यहाँका चाहिँ अभियानकर्ताहरूले चाहिँ नेपाली जनतालाई झुकाएको भन्न खोज्नु भएको?
अहिले आएर 100% झुक्क्याएको हो। अहिले त देखिसकेको छ नि, हिजो ज्ञानेन्द्र शाहीमाथि जुन ट्र्याकहरू लागेको थियो नि, यो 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 भनेर, त्यो त होइन रहेछ नि त। हिजो कतिपयले गाली पनि गर्यो होला ज्ञानेन्द्र शाहीलाई यस्तो उस्तो भनेर, तर आज डाक्टर सुरेन्द्र भण्डारी जो उसले चाहिँ 3 करोड नेपालीको विश्वासमाथि घात गरेछ। किनकि जुन उनीहरू अहिले प्रत्यक्ष नै आइरहेछ कि हामी यो बात बोकेर हिँड्या हो, हामी यो ल्याउन चाहन्थ्यौँ भनेर जुन आइरहनु भएको छ नि, यो कुरा चाहिँ जुन ज्ञानेन्द्र शाहीले मानेन र त्यसपछि उहाँहरूभित्रै स्वार्थ देखियो। ज्ञानेन्द्र शाहीले अभियानभित्र हुँदाखेरि पनि उहाँले के भन्नुभएको थियो भने, र हामी कतातिर यो अभियानलाई कसरी हामी अगाडि बढाउँदैछौँ भने भ्रष्टाचार विरुद्धको अभियानमा छौँ नि त हामी। सत्तामा बसेका, सरकारमा बसेका जुन नेताहरू हुन्छ नि, उहाँहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ भनेर अभियान उठाइरहँदाखेरि अभियानभित्र पनि त हिजो पञ्चायतकालदेखि लड्दै आएका व्यक्तिहरू पनि थिए नि। डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, बालकृष्ण न्यौपाने हुनुहुन्छ, उहाँ त राजावादी नै हो पहिलादेखि होइन, उहाँहरूको पनि त सम्पत्ति छानबिन हुनु पर्यो नि। नभए भोलि जनताले प्रश्न उठाउँछ अभियानभित्रका मान्छेहरू खोइ के भनेर, अनि त्यहाँनिर जवाब त दिनु परेन, जवाब त ज्ञानेन्द्र शाहीले नै दिनु पर्यो। अनि यही कुरा उठाउँदाखेरि ज्ञानेन्द्र शाहीले चाहिँ डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, अरू धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ यहाँ अभियानभित्र, उहाँहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ, हामी आफै शुद्ध भएर अगाडि बढ्नुपर्छ, यो अभियानलाई अगाडि बढाउनुपर्छ यदि साँच्चीकै देश बनाउने हो भने, देश विकास गर्ने हो भने भनेर जुन कुरा राख्दाखेरि चाहिँ उहाँहरू मान्नु भएन। अब त उहाँले के सोच्नुभयो भने हिजोसम्म चाहिँ ज्ञानेन्द्र शाही त हामीले जे भन्यो त्यही मान्नुपर्छ, हामीले जे भन्यो त्यही बोल्नुपर्छ भन्ने थियो। अहिले आएर जब ज्ञानेन्द्र शाहीले यस्ता मुद्दाहरू उठाउँदै गए, उनीहरू डराए, आफै डराए कि अब त हामीलाई पो भनौँ न हामी आफै यस्तो छौँ, भोलि ज्ञानेन्द्र शाहीले त हाम्रो कुरा पनि त बाहिर ल्याउँछ नि भन्ने प्रकारको डरले गर्दाखेरि चाहिँ आज ज्ञानेन्द्र शाहीलाई चाहिँ निकालियो भनेर चाहिँ विज्ञप्ति चाहिँ बाहिर ल्याउनु भयो आफू बच्नको लागि।
जस्तै विनय दाइलाई म सोध्छु, जस्तै अब उहाँले पनि भनिसक्नु भएको छ, अब अभियानभित्रै एउटा फाटो आयो कि दाइ, अब सरकारको विरोधमा अथवा भनौँ न भ्रष्टाचारको विरोधमा लागिरहेका अरूको पोल खोल्ने काम गरिरहने भन्ने कुरामा चाहिँ तर आफ्नै पोल खोलियो कि यहाँले, के छ दाइको भनाइ यो विषयमा?
आफ्नै पोल भन्दाखेरि पनि त्यही मुख्य अभियन्ता सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने लगायत त्यहाँ पहिला पञ्चायतकालदेखि, जसरी अब पवित्रा मिसले भन्नुभयो, पञ्चायतकालदेखि हालसम्म पनि रहेका विभिन्न उच्च ओहदाका व्यक्तिहरू पनि त्यो अभियानभित्र हुनुहुन्छ क्या, मुख्य पदमा हुनुहुन्छ क्या। पहिलाको आइजी डिआइजीहरू, मेजर साहबहरू, जर्नेल साहबहरू, जज साहबहरू होइन, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने न्यायालय त्यो बेलादेखि नै उनीहरू त अझ पुरानो शक्ति पार्टी भनेर पार्टी नै खोलेका राजा ल्याउनु भनेर बालकृष्ण न्यौपाने त्यसको अध्यक्ष होइन, सुरेन्द्र भण्डारी थाहा छँदैछ। त्यस्ता व्यक्तिहरूको पनि त हामी भित्रै बसेका, बाहिर सम्पत्ति अरूको हामी सम्पत्ति सम्पत्ति भनेर ज्ञानेन्द्र कुर्लिरहेको हुन्छ होइन। अनि हाम्रै अभियानभित्रको पहिला व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ, पारदर्शी गरौँ, यो एउटा मुद्दा। अर्को मुद्दा राजा भन्ने कुराहरू जब उनीहरूले चाहिँ एउटा राजाको ट्याग लगाएर आइरहेको थिए, राजा भन्ने चिज चाहिँ कुनै व्यक्तिवादी, कुनै व्यक्तिलाई ल्याउन, कुनै व्यक्तिलाई तल पार्न, कुनै व्यक्तिलाई गिराउन अथवा चाहिँ यहाँ व्यक्तिमा चाहिँ हामी जानु हुँदैन। राजाको त झन् कुरै नगरौँ, राजा मान्न पाइन्छ आफ्नो ठाउँमा छ, राजा मान्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, राजा चाहिन्छ भन्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। जो हिजो, म त यसमा अलिकति अचम्म पनि लाग्छ क्या, जो हिजो राजदरबारबाट त्यो बेलामा चाहिँ नि लसिद्ध निवास बा भनौँ न, उहाँलाई चाहिँ नि दरबारबाट निकालेर राजालाई चाहिँ नि नागार्जुनतिर चाहिँ नि लखेट्दै गर्दाखेरि, त्यहाँ पठाउँदै गर्दाखेरि होइन, राजा त सर्लक्क कुनै मान्छे नगरी, मान्छे नमारिकन, विरोध नगरिकन भएको पद थियो नि त राजा होइन। उहाँले लोभै भइदिए भएदेखि पनि ल 2-4 हजार मान्छे मारिदिउँ, म राजगद्दी छोडिदिनु भनेर पनि बस्न सक्नुहुन्थ्यो। त्यो बेलामा सर्लक्क राजालाई चाहिँ नि यो भनौँ न नयाँ दलले, यी दलहरूले चाहिँ राजालाई लखेट्दाखेरि अथवा राजालाई निकाल्दाखेरि चाहिँ कहाँ गएको थियो त सुरेन्द्र भण्डारी? हिजो मात्र जन्मिया त होइन, बालकृष्ण पनि त्यो बेलामा किन बोल्न आएन अन्त? ए राजा, देशले रगत मागे मलाई बढी चलाऊ, लाऊ, हाम्रो राजालाई दरबारबाट निकाल्न पाइन्न, कहाँनिर बोल्यो त तिनीहरू होइन? अब आज आनन्दसँग बसिसकेका राजा पारिवारिक हिसाबले म बस्छु होइन, राजै आएर बस्नुपर्छ भन्ने पनि छैन, यो चाहिँ केही छैन, जनताले जे माग्छन् त्यही हो, जनताले इच्छाअनुसार छु म भनेर राजा आफ्नो आनन्दसँग चाहिँ एउटा चाहिँ परिवारलाई सम्हालेर कतैतिर नाचेर गाएर एउटा चाहिँ भनौँ न आफ्नो तरिकाले बसिरहँदाखेरि यिनीहरू यी लगायत अरू धेरै व्यक्तिहरूलाई राजा मान्न पाइन्छ, राजा मान्नै पाइँदैन, राजाले पर्छ भन्नै हुँदैन भन्ने खालको कुरा होइन। तर त्यो बेलामा अहिले आएर चाहिँ उनीहरू राजाको कुराहरू गरिरहेको छन् होइन, राजाका भनौँ न। भनेपछि त्यो राजाको कुरा गर्दै नगरौँ। ज्ञानेन्द्रले भनेको भ्रष्टाचार, बेतिथि, अन्याय, अत्याचार, भोकमरी, विदेशमा रहेका 80-80 लाखभन्दा बढी हाम्रा नेपालीहरू होइन, यिनको बारेमा कुरा उठाउँ भन्ने मुद्दा चाहिँ नि ज्ञानेन्द्रको थियो।
भनेपछि
उनीहरू पछिबाट ज्ञानेन्द्रले खोज्यो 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 खोज्यो, उनीहरूलाई सोद्धा प्रयास गर्यो क्या। यी राजावादी त थिए, ज्ञानेन्द्र त्यति नबुझ्ने व्यक्ति त होइन नि, सिएसम्म पढ्दै गरेको व्यक्ति होइन, यी राजावादी हुन्, दुनियाँलाई थाहा थियो, ज्ञानेन्द्रलाई पनि थाहा थियो। तर सुरुको अभियानमा के भनिएको थियो भनेदेखि हामी नेपालको लागि नेपाली अभियान भनेको चाहिँ नि सबै दल हिजो के थिए, कस्तो थिए, कहाँ थिए थाहा छैन। आज यो अभियानभित्र आइसकेपछि नेपाली झन्डा बोकेर हिँडौँ र झन्डा मुनि बसेर हामी देश र जनताको लागि बोलौँ र भ्रष्टाचार, बेतिथि, अन्याय, अत्याचार र सिस्टमको विरोध गरौँ र देशलाई निकास दिउँ, जनतालाई अलिक भनौँ न अलिकति समृद्ध बनाउँ र विदेशमा गएका नेपालीहरूलाई पनि नेपालमै रोजगारी गर्ने वातावरण सिर्जना गरौँ। यति मुद्दा उठाएर अगाडि
तर पनि विभिन्न ठाउँमा ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो होइन, ज्यान लिन सक्ने खालको चाहिँ ज्यान लिन सक्ने खालको आक्रमण पनि भएको व्यक्ति हो।
हो नि।
धेरै जनताले उहाँलाई रुचाइसक्नु भएको थियो, उहाँको विचारलाई, उहाँले जुन प्रस्तुत हुनुहुन्थ्यो उहाँको शैली धेरैले मन पराइसक्नु भएको थियो, नेपाली जनतालाई एउटा आश पनि बोलाइसकेको थियो भन्ने हो भने होइन। त्यस्तो व्यक्तिलाई एउटा जुन अभियानको त्यसरी चाहिँ अभियानकर्ताहरूले यसरी निकाल्नु के जायज हो?
कहाँ जायज हुनु?
यो 100% गलत निर्णय गर्नुभयो उहाँले।
ये जायज कुरा कहाँ हो यो यार? ज्ञानेन्द्रलाई पटक पटक पिटाइ खुवाउने पनि उनीहरू होइन, त्यही अभियानको लागि पिटाइ खाएको होइन ज्ञानेन्द्रले। घर आफ्नो चाहिँ नि के अरे चाहिँ नि त्यो परिवारलाई चाहिँ मिलाउन नसकेर पिटाइ खायो र होइन। भनेपछि यो अवस्थामा यसरी चाहिँ नि उसले चाहिँ नि भनौँ न यो बारम्बार यस्तोसम्म चाहिँ भइरहँदाखेरि उसले पिटाइ खाँदै आयो। सुर्खेत, पुल्चोक, चितवन त्यो त देखिएका भए तिनवटा साङ्घातिक आक्रमणहरू, नदेखिएका उसलाई डर भएर हिँड्नुपर्ने धम्कीहरू आउने डर त्रासका कुराहरू त घरै घेर्न आए, यस्ता कुराहरू धेरै भइरहेको छ। भनेपछि अहिलेको अवस्थामा आएर अहिले आएर चाहिँ नि स्वार्थी क्या, मैले त हिजै भनेको छु, पशुले भन्दा पनि तल्लो लेभलमा पुगेर उनीहरूले यो चाहिँ जुन एउटा विज्ञप्ति निकालेका छन् क्या। अहिले ज्ञानेन्द्र शाही हेर्नुहोस्, सुर्खेतदेखिको मुद्दा खेपिरहेछ, एक्लो केटा छ होइन, घर परिवार आफ्नो इज्जत के अरे आफ्नो चाहिँ एउटा चाहिँ भविष्य, आफ्नो सपना, आफ्नो रहरहरू, एउटा व्यापार गर्दा गर्दैको केटो, भर्खर 27 वर्षको ठिटो, सबै चिज त्यागेर अभियान भनेर चाहिँ नि भनौँ न एउटा दिनरात नभनिकन पिटाइ खाँदै भोकै भोकै पनि दौडिँदै हिँडिरहेछ। यो अवस्थामा आएर त्यही अभियानकै कारणले गर्दाखेरि उसले मुद्दा खेप्यो, पिटाइ खायो होइन, डरै डर, एउटा त्रासै त्रास छ होइन, रोगी छ अझ पनि, अहिले पनि अस्तिदेखिको अन्तिम चितवन घटनापछि ऊ त औषधि खाइरहेको छ, डक्टरलाई टाइम टाइममा चेकअप गरेर आएको छ, म रेस्टमा बस्छु पनि भनिरहेको व्यक्ति होइन। अहिले ऊ लिपुलेक नेपालको लागि बोल्नको लागि भनौँ के रहेछ त त्यहाँ? हामी पनि एउटा काहीँ यो मुद्दा लगेर चाहिँ यो हाम्रो सीमा बचाउन सक्छौँ कि, रक्षा गर्न सक्छौँ कि, झन्डै मात्रै गाडेर माइती घरमा मात्रै उठेर के गर्नु र? त्यहाँसम्म पुगेर वस्तुस्थिति के रहेछ, यसलाई हामीले कहाँसम्म लान सक्छौँ, हाम्रो नेपालको भूमि बचाउनको लागि हामीले मेन रोल के खेल्न सक्छौँ भनेर त्यहाँका सिडिओ साहबहरू, त्यहाँका स्थानीय व्यक्तिहरूसँग भेट्न उता गइरहेको बेलामा बिरामी हुँदाहुँदै पनि है, यस्तो बेलामा मुद्दा खेपेको छ, बिरामी छ, आफै चाहिँ एउटा जीर्ण अवस्थाको भइरहेको बेलामा अभिभावक भनेर मानेको व्यक्ति ज्ञानेन्द्र शाहीले, बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारी, आज यिनीहरूले चाहिँ नि उता गएको मौका पारेर षड्यन्त्रपूर्वक त्यस्तो चाल खेलेर चाहिँ नि एउटा हामीले चाहिँ नि उसलाई कारवाही गऱ्यौँ। अब हाम्रो के अरे यो अभियानमा नरहेको जानकारी गराउनेछौँ, अबभन्दा पछाडिका जुनै पनि क्रियाकलापहरू हामीलाई मतलब नभएका हुन्, हामीसँग सम्बन्धित छैनन् भनेर त्यो विज्ञप्ति निकाल्नु भनेर त त्यो उसलाई त संस्थामा छैनस् भने हो नि त। तपाईँ अधिकारै छैन कि फेरि उनीहरूलाई, सुरेन्द्र भण्डारीलाई त अधिकार छ अरे, साथ दिनुपर्ने होइन, उनीहरूले साथ दिनुपर्थ्यो कि
यो बेलामा त ज्ञानेन्द्र शाहीलाई साथ दिनु पर्थ्यो।
के अन्तर्वार्तामा पवित्र म्यामले चाहिँ होइन अब ज्ञानेन्द्र शाहीले चाहिँ सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने लगायतलाई चाहिँ अब कारवाही गर्नुपर्छ भन्ने जस्तो पनि कुरा गर्नुभएको थियो।
पर्दैन?
खास के हो यसलाई पनि अलिकति खुलाउनुहोस् न तपाईँले, के को आधारले कारवाही गर्ने ज्ञानेन्द्र शाहीले उहाँहरूप्रति, त्यो अलिकति खुलाउनुहोस् न।
यस्तो अब जुन उहाँहरूले हिजोको दिनमा मैले आफ्नो अभिव्यक्ति राख्दै जाँदाखेरि मैले जे देखेँ त्यो कुराहरू एउटा नागरिक स्वतन्त्रताको कुरा पनि आउँछ। मैले स्वतन्त्र रूपमा आफ्नो देखेको कुरा बोल्न पाउनुपर्छ। म एउटा मिडियाकर्मी पनि हुँ, मैले सत्य कुराहरू बाहिर ल्याउनु पनि पर्छ। ती कुराहरू मैले बोलिरहँदाखेरि र नेपालको लागि नेपाली अभियानभित्र एउटा सञ्चार विभाग प्रमुख भनेर भनिदिनु भएको थियो। भनिदिनु होइन, गोदावरीको बैठकमा चाहिँ पारितै भएको थियो सञ्चार विभाग प्रमुख भनेर, र त्यो पदको कुरा पनि भएन। हामी देश विकास गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। सबभन्दा ठुलो कुरा हामीले उठाएको मुद्दा के हो भन्ने कुरामा भर पर्छ। तर जुन मैले आफ्नो कुराहरू राख्दै जाँदाखेरि डाक्टर सुरेन्द्र भण्डारीले एउटा इन्टरभ्यूमा पवित्रजीलाई हामी कारबाही गर्छौँ यस्ता अभिव्यक्तिहरू राख्दै जाने हो भने भन्ने प्रकारका कुरा पनि गर्नुभएको थियो। फेरि पवित्रजी सञ्चार विभाग प्रमुख हो रे त हजुरहरूको भन्दाखेरि हामीले सञ्चार विभाग प्रमुख उहाँलाई राखेका छैनौँ पनि भन्नुभएको छ, फेरि राखेका छौँ पनि भन्नुभएको छ। उहाँको बोलीमा तुक छैन, उहाँ जे पनि बोल्नुहुन्छ, जतिखेर उहाँको बोली फेरिरहनुहुन्छ, उहाँ कतिखेर के बोल्छ पनि थाहा हुँदैन। हामीले अभिभावक सोचेको मान्छे र आज झन् ज्ञानेन्द्र शाही त्यो अवस्थामा हुँदाखेरि यस्तो निर्णय गर्नुले नेपाली नागरिकले सुरेन्द्र भण्डारीलाई कसरी हेरिरहेछ भन्ने कुरामा पनि भर पर्छ होइन। र यो कारबाहीको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन उहाँले विज्ञप्ति निकाल्नुभयो, ज्ञानेन्द्र शाहीले निकाल्ने अधिकार र अधिकार चाहिँ सुरेन्द्र भण्डारीले कसले दियो, किन निकालियो, के गल्ती गर्यो ज्ञानेन्द्र शाहीले, के यो देश र जनताको हितको लागि बोल्दाखेरि चाहिँ ज्ञानेन्द्र शाहीलाई अभियानबाट निकाल्ने? म सुरेन्द्र भण्डारीलाई प्रश्न गर्न चाहन्छु, के गल्ती गरे हो ज्ञानेन्द्र शाहीले? ज्ञानेन्द्र शाहीले उठाएको मुद्दा के गलत हो? देश र जनताको अहितको लागि हो? आज कुटाइ खायो ज्ञानेन्द्र शाहीले, सुरेन्द्र भण्डारीले खाओस् त कुटाइ। के उहाँ यत्रो खुलेआम चितवनको सडकमा ज्ञानेन्द्र शाहीमाथि खुकुरी प्रहार भएको छ? हामीले कोही कतै आफूसँगै हिँडेको साथीले त केही भन्यो भने हामीलाई चित्त दुख्छ। आज ज्ञानेन्द्र शाही त देशको लागि लाखौँ युवाको लागि हिँड्दाखेरि चिन्दै नचिने कोही त्यस्ता गुन्डागर्दीहरूले त्यसरी खुलेआम खुकुरी प्रहार हुँदाखेरि त्यस कति कस्तो भयो होला कि उहाँको अवस्था, एउटा मान्छे भएर सोच्ने हो भने, उहाँको ठाउँमा बसेर महसुस गर्ने हो भने त्यो महसुस त सुरेन्द्र भण्डारीले गर्नु पर्थ्यो, तर गर्नु भएन, ठिक छ।
भनेपछि
तर यहाँ आएर अहिले आएर ज्ञानेन्द्र शाहीलाई निकाल्ने आँट, साहस गर्ने आँट गर्नु पर्दैन थियो, तर गर्नुभयो, ठिक छ होइन। आज नेपाली नागरिकले यसको फैसला पनि गरिराख्नु भएको छ आफ्नो ठाउँमा बसेर, त्यो सामाजिक सञ्जालदेखि लिएर आफ्नो अभिव्यक्तिहरू नेपाली नागरिकले यतिखेर राखिराख्नु भएको छ। तर म एउटा नागरिक भएको नाता र नेपालका लागि नेपाली अभियानले नजिकबाट निहालेको व्यक्ति र देश र जनताको हितको लागि मैले पनि सकेको ठाउँमा काम गरिरह र बोलिरहेको हिसाबले भन्नुपर्दाखेरि चाहिँ सुरेन्द्र भण्डारीलाई चाहिँ ज्ञानेन्द्र शाहीले अब कारवाही गर्नुपर्छ। किन भन्नुहुन्छ भने आज हिजो यो अभियानले उठाएको मुद्दा के थियो त? देश र जनताको हितको लागि थियो नि त।
एकदम।
त्यो हितभन्दा विपरीत बाहिर गलत ट्र्याकमा जानुभएको छ सुरेन्द्र भण्डारी, अनि उनलाई कारवाही नगरे ज्ञानेन्द्र शाहीले गर्ने, यो त भएन नि। त्यसैले म पनि एउटा सञ्चार विभाग प्रमुख हो र अब ज्ञानेन्द्र शाहीले कारवाही गर्नुपर्छ सुरेन्द्र भण्डारीलाई र सुरेन्द्र भण्डारीले आफ्नो गल्ती स्वीकार गर्नै पर्छ, नेपाली जनतासम्म माफी माग्नुपर्छ उहाँले। आज जसरी उहाँले आफ्नो कुराहरू राखिराख्नु भएको छ नि, भोलि नै माग्नुहोस् माफी भन्छु म त, प्रेस मिट गर्नुहोस्। आज ज्ञानेन्द्र शाही यस्तो उस्तो, ज्ञानेन्द्र शाहीले हामीलाई हिरो बनाएको भनेर अनेक प्रकारका अभिव्यक्ति राख्ने हिँड्ने सुरेन्द्र भण्डारी आज 3 करोड नेपालीलाई नेपालीको विश्वासमाथि घात गर्दाखेरि उहाँ चुप लाएर बस्ने, यो त भएन नि, यो त हुँदैन। आज उहाँले गल्ती गर्नुभएको छ, उहाँले घात गर्नुभएको छ, त्यसैले सुरेन्द्र भण्डारीले माफी माग्नै पर्छ र ज्ञानेन्द्र शाहीले सुरेन्द्र भण्डारीले कारवाही गर्नै पर्छ,
कारवाही गर्ने अर्को आधार पनि छ, किनकि नेपालको लागि नेपाली अभियान भन्ने छ, दर्ताको चाहिँ एउटा प्रोसेस पनि छ नि त।
दाइ के छ?
त्यो ज्ञानेन्द्र शाहीको नाउँमा दर्ता छ कि ज्ञानेन्द्र शाही लगायत अरू 7 जना व्यक्तिको नाउँमा दर्ता छ, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेको नाउँमै छैन त्यो।
हजुर।
अनि नाउँमै नभएको व्यक्ति, अधिकारै नभएको व्यक्ति होइन, अनि त्यसपछि हस्तलिखित हस्ताक्षरसहित हामीले कारवाही गऱ्यौँ भन्ने अधिकार त्यो पनि छैन नि त।
भनेपछि अब यो नेपालको लागि नेपाली अभियान चाहिँ ज्ञानेन्द्र शाहीले सञ्चालन गर्नुहुन्छ।
गर्नुपर्छ। हाम्रो सुरुदेखि नै नेपालको लागि नेपाली अभियान भनेको ब्रान्ड त एउटा ज्ञानेन्द्र शाहीले बनाएको हो नि त, जगजाहेर कुरा छ त।
गर्नुपर्छ।
नेपालको लागि नेपाली अभियान भनेर कसले चिन्थ्यो? जब ज्ञानेन्द्र शाहीले आफ्नो विचार राख्न थाल्यो होइन, र त्यो विचारलाई नै मान्छेले पछ्याए, विश्वास गरे, त्यो विचारलाई विश्वास गर्दै ओहो अब यो एउटा युवा आयो है देशलाई चाहिने युवा भनेर चाहिँ ज्ञानेन्द्र शाही रवि दाई, ज्ञानेन्द्र शाही रवि दाई, रवि दाई ज्ञानेन्द्र शाही भन्दै अब देशमा यस्ता खालका युवाहरू चाहिन्छ भनेर ज्ञानेन्द्र शाहीलाई पनि मान्छेहरूले अथवा सम्पूर्ण रहनुभएका कति व्यक्तिहरू हुनुहुन्छ अहिले पनि हाम्रो के अरे चाहिँ विदेशबाट हाम्रो हिरा दाई, सन्तोष दाई होइन, के अरे मनोज कार्कीहरू, उहाँहरू चाहिँ अब चाहिँ विदेश विभाग प्रमुखहरू कति 22-25 जना हुनुहुन्छ देश विदेशका चाहिँ एउटा पद सम्हालेर बस्नुभएका। आज उहाँहरूलाई कति चित्त दुखाउनु भएको छ उहाँहरूले। हामी नेपालमा जाँदाखेरि अब एउटा ज्ञानेन्द्र शाही जस्तो एउटा अभियान छ, त्यो अभियानमा अब देश अलिकति समृद्ध बन्ला, हाम्रा परिवार लिएर हामीले पनि एउटा अर्कै एउटा देशको अनुभूति गर्न पाउँला, त्यो आश थियो नि त। त्यो आश सबैको आश, नेपालको आश, नेपालीको आश, देश विदेशमा रहेका हाम्रा अब जुन देशमै एउटा रोजगारीको सिर्जना हुने अवसर आउँदैछ है भनेर आश गरिरहेका ती नेपालीहरूको सम्पूर्ण विश्वास र आशमा कुठाराघात गर्ने काम सुरेन्द्र भण्डारीले गरेका छ होइन। र त्यसको सजाय जनताले दिँदैछन् र भोग्नु पनि पर्छ। यही जुनीमा भोग्ने हो क्या, यही जुनीमा। म त भन्छु, म त धर्म कर्ममा विश्वास गर्ने व्यक्ति, यो जुनीमा गरेको पाप यही जुनीमा गरेरै भोगेरै मर्नुपर्छ र यो जुनीमा गरेको पुण्य यही जुनीमा गरेर भोगेरै मर्नुपर्छ होइन। यहाँ चाहिँ म आज चाँडै मर्नु, आज कति डाहा भएको होला होइन, फेसबुकमा रिपका सिप लेखेर दुनियाँ मऱ्यो रे, कुकुर रे, डाँका रे, अनेक थरीका कुराहरू, तैँले मारिस्, यो गरिस् त्यो गरिस् र ज्ञानेन्द्र शाहीलाई केही भयो भनेदेखि हामीले जानेछौँ भनेर त्यो गालीको वर्षाहरू आइरहँदाखेरि उसको मनमा कस्तो भयो होला होइन। म त चटक्कै कार आएर मलाई सट्ट यतैबाट उडाएर चाहिँ
तर यत्रो हुँदा पनि ज्ञानेन्द्र शाहीले एउटा आधिकारिक खालको कुनै पनि प्रेस मिट गर्ने लगायत कुनै पनि काम गर्नु भएको छैन।
होइन ज्ञान, मैले भने नि प्रेस मिट अहिले हामीले यसरी बोलिरहनु पर्नेको कारण पनि छ। भनौँ न, ज्ञानेन्द्र शाही अहिले लिपुलेकको यात्रामा छ नि त। ऊ गएको दिन बेलुका ऊ चितवनभन्दा पारिपट्टि गोरुसिंहे सोसिंहे कतातिर खाना खाने ठाउँबाट फोन गरेको थियो, ल हामी खाना खाएर हिँड्यौँ है। अब त्यस पछाडि उसले एक दुईजना अरूलाई पनि फोन गर्यो होला, उसले आफ्नो शुभचिन्तकहरू, किनकि समय त्यहाँभित्र छन् नि त कोही कोही व्यक्तिहरू, यिनीहरू गए त्यहाँ पुगेर उतैतिर लागिसकेका छन् भनेपछि यहाँ कारवाही भएको छैन।
एकदम। भनेपछि कारवाही भएको ज्ञानेन्द्र शाहीलाई थाहा छैन।
थाहा उहीँ पुगेर थाहा पायो, हामीले भनेर थाहा पाएन, उसलाई थाहा थिएन बिचरा, उसलाई त्यो यस्तो होला जस्तो लागेको थिएन।
थाहा नै थिएन।
भित्र मनमुटाव थियो, मनमुटाव डे वानदेखि थियो। राजाको के अरे कुरामा तपाईँहरू क्लियर भएर आउनुहोस् है, यो राजा हुँदैन है, भ्रष्टाचार व्यक्ति अन्याय अत्याचार यही हो र देश विदेशमा रहेका व्यक्तिहरू जुन चाहना छ त्यही चिज हो, यो सिस्टम, यो यति मुद्दा है। राजा सहितको चाहिँ हामी चाहिँ फेरि जाने हो भनेदेखि सकिँदैन। ज्ञानेन्द्रले त्यसमा भित्रै एकदम अन्तर्द्वन्द्व अन्तर्कलहका साथ उसले आफ्नो चाहिँ एउटा फरक मत राख्दै थियो र सम्पत्ति छानबिनका कुराहरू थिए। हामी बाहिर अरूको सम्पत्ति छानबिन गरौँ भन्छ भनेदेखि तपाईँहरूको हाम्रो पनि गरौँ, म लगायत भनेर ज्ञानेन्द्रले म आफै र तपाईँहरू सबैजनाको यहाँभित्र भएका त्यो पञ्चायतकालदेखि अहिलेसम्मका व्यक्तिहरू पनि यहीँ हाम्रो समूहभित्र हुनुहुन्छ र ती व्यक्तिहरू चाहिँ नि को चाहिँ सम्पत्ति छानबिन र सार्वजनिक हुनुपर्छ है, यो चिजहरू चाहिँ अगाडि बढ्दै जानुपर्छ भन्ने कुरामै त्यहाँ चाहिँ एउटा भनौँ न मनमुटाव भइरहन्थ्यो। उनीहरूले पटक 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 कन्भिन्स गर्न खोजे होइन, के किङ रे त्यो के पर्मानेन्ट इन्स्टिट्युट भएर पनि बिचमा ज्ञानेन्द्रलाई फकाइ फुलाइ बनाए, ज्ञानेन्द्रलाई अझ पनि पर्दाभित्र राखे। पर्मानेन्ट इन्स्टिट्युट भने राजा होइन क्या, राजा हो जस्तो पनि हो, होइन होइन जस्तो पनि हो, तर राजै होइन, बिचको हो होइन। यति कुरा गर्नलाई जापानमा पढेर आउनुपर्छ। संसारभरि नै जम्मा दुई थरीको देश मात्रै हुन्छ क्या तन्त्र, एउटा राजा सहितको देश राजतन्त्र होइन, अर्को राजा नभएको देश गणतन्त्र। सिद्धिको नि। यति कुरा जनतालाई प्रश्न पार्न, बुझ्न, बुझाउन जापानमै पढेर आएको म, पिएचडी नै गरेँ मैले बुढेसकालमा भनेर भनिरहनुपर्छ होइन। भनेपछि यो दुईवटा कुरामा त्यहाँ त्यसले पर्मानेन्ट इन्स्टिट्युट, सेरेमोनियल किङ, खोपाको देउता, यो राजा चाहिँ के अरे पृथ्वीनारायण शाहको वंशज कुनै के के भनेर उनलाई अझ पनि ज्ञानेन्द्रलाई अल्मल्याइरहे। ज्ञानेन्द्र प्रष्ट त्यो बेलामा पनि थियो कि उसलाई के विश्वास थियो भनेदेखि यी सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने जुन पहिल्यैदेखि म जन्मिनुभन्दा नै अगाडिदेखि राजाका त्याग लगाएका व्यक्ति हुन्, यी व्यक्तिहरू आजसम्म नै राजावादी भनेर संसारले चिनेका छन् र यो नेपालको लागि नेपाली अभियानमा जब म आएँ र यिनीहरू पनि अभियानमा आछन्, अब यिनीहरू चाहिँ नि त्यो राजाको भूतलाई अलिक परै राखेर यो अभियानलाई देश जनताको लागि गर्छन् कि म गर्न सकौँला कि यिनीहरूलाई कन्भिन्स गर्न सकौँला कि देशको लागि बोलाउन, जनताको लागि बोलाउन भनेर कन्भिन्स गर्न सकौँला कि भन्ने झिनो आश ज्ञानेन्द्रसँग अस्तिसम्म पनि थियो। उसले यही चिजमा तपाईँहरू यो चिज छोडिदिनुहोस्, राज्य अहिलेको समस्याको समाधान भनेर राजा हो त, राजावादीहरूले भनिदिनु पऱ्यो नि त। र राजा आइसकेपछि यो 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 चिजहरू कन्फर्म ल ट्याक्कै होइन, देशमा चाहिँ एकदम रोजगारी पाइन्छ, सब अन्याय अत्याचार भ्रष्टाचार सबै अन्त्य हुन्छ, राजा आएपछि सबै हुन्छ भन्नुहोस् त। राजा के गाह्रो कुरा छ? भोलि यही दलका हामी जनता यी सबै नेता पुगेर सबै चिजहरू आएर मिलाउला नि, जनताले झुक्क्यायो क्या
झुक्क्याउनु भएन, नमान्ने भन्ने होइन नि त।
जस्तै अबको अभियान, अब ज्ञानेन्द्र शाही अभियानमा हुनुहुन्न, अब तपाईँ भन्नुहुन्छ ज्ञानेन्द्र शाहीकै नाममा चाहिँ यो फर्म दर्ता गरिएको छ, ज्ञानेन्द्र शाहीले यसलाई अब चलाउँछन् भन्नुभएको छ होइन।
फर्केर।
अब कसरी यो अभियान तपाईँहरू कसरी अगाडि बढाउनुहुन्छ त अब?
यसो म भनौँ, मैले एउटा सल्लाह पनि दिनुपर्छ। उहाँ हाम्रो सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने हामीले अभिभावक मानेको व्यक्ति, दिग्गज हुनुहुन्छ, अग्रज हुनुहुन्छ होइन।
एकदम।
यो हामी पनि अब नबोलाउँ, हामी के अरे मिडियामा किन बोल्नु, अब उहाँले कारवाही गरिसक्नु भएको छ, ज्ञानेन्द्र लिपुलेक गएको छ, आइसकेपछि ज्ञानेन्द्रको आधिकारिक धारणा उसले राख्नुपर्छ, उसले राख्छ, ज्ञानेन्द्र राख्ने हो नि त, उसको विचार हामीले भनिदिने होइन।
पक्कै पनि,
हो।
यहाँ हामीलाई आरोप के लाग्यो भनेदेखि बिचबिचमा पनि मैले जुन एउटा चाहिँ यिनीहरू राजावादी हुन् है, राजाको तिर ढल्किया छन् है एकदम है भनेर मैले भन्दै हिँडेको थिएँ त्यो बेलामा पनि। उनीहरूले केसम्म पनि भन्न भ्यायो भने मलाई विनयले ज्ञानेन्द्रलाई अर्कैतिर लग्यो होइन, र चाहिँ भनौँ न अर्कै बनायो भन्ने खालका कुराहरू पनि उनीहरूले मलाई आरोप लगाउनु भयो। उनीहरू आफू ऐना एकपटक हेरेर एकपटक ऐनामा म को त राजावादी भने मलाई भने हो कि ज्ञानेन्द्रलाई भने हो? ज्ञानेन्द्रलाई आज राजावादी रको एजेन्ट किन भनिरहेछन् होइन? त्यसको ज्ञानेन्द्रले त हामीलाई अभिभावक मानेको छ, हाम्रो उसमा चाहिँ नि ऊ आएको हो, ज्ञानेन्द्र आएको हो भनेपछि मलाई देखेर आज राजावादीको दोष लगाएको हुन् ज्ञानेन्द्रलाई भनेर चाहिँ उनीहरूले विचार गर्नु पर्दैन। उनीहरू आफूलाई चाहिँ कहिले हेर्दै नहेर्ने अनि अरूलाई दोष लगाउने भन्दै जाँदाखेरि त्यसमा मलाई पनि दोष आयो। र अहिले पनि अब भनौँ न हामी पनि नबोलौँ, यसमा नबोलौँ भन्दाखेरि उनीहरूले जब कारवाही गरे, विज्ञप्ति निकाले, विज्ञप्ति निकालेको दिन दिउँसोदेखि राति विज्ञप्ति भयो, बिहानदेखि सबैतिर सार्वजनिक भयो, त्यसपछिबाट बिहानैदेखि अथवा चाहिँ भनौँ त्यही दिनदेखि उनीहरूले दिउँसो विभिन्न मिडियातिर वक्तव्य र विभिन्न के अरे मिडियातिर आफ्नो के अरे विचारहरू राख्न थाले। ज्ञानेन्द्र उहाँले लिपुलेखमा छ, हेर्नुहोस् है, यहीँ भइरहेदेखि त के हो कसो हो, हिँड्ने एउटा प्रेस मिट अथवा के हो ज्ञानेन्द्रजी यताउति भन्ने खालको कुराहरू हुन्थ्यो होला।
एकदम।
न नेट छ त्यो ठाउँमा, न फेसबुक चल्छ त्यो ठाउँमा, न कोही कोही ठाउँमा त बत्ती छैन होला। त्यस्तो ठाउँमा गएको बेलामा पारेर ज्ञानेन्द्र यहाँ नभएको बेला पारेर षड्यन्त्रपूर्वक त्यो गरे हो होइन। र त्यो चाहिँ नि गर्दै रहँदाखेरि चाहिँ नि अब ज्ञानेन्द्रले पछि थाहा पायो, हामीले पनि यहाँबाट फोन गरेर भन्यो, उसलाई थाहा थिएन मिडियातिर। अनि भनेपछि त्यो बेलामा चाहिँ त्यसरी चाहिँ एउटा उसलाई चाहिँ एउटा त्यो अभिव्यक्ति चाहिँ एउटा चाहिँ त्यो के अरे उ गर्नु नै त्यो एउटा चाहिँ एकदम धाँधली एउटा मतलब पराजित मानसिकताको उपज हो भन्छु क्या, तिनीहरू हारे क्या। र अर्को कुरा चाहिँ कस्तो भनेदेखि अब अहिले चाहिँ ज्ञानेन्द्रले आफ्नो अभिव्यक्ति त दिनुपर्छ, दिन्छ, ऊ आफै दिन्छ। उनीहरूले पटक पटक ज्ञानेन्द्र गल्ती हो हामीले ठिक गऱ्यौँ, ज्ञानेन्द्र गल्ती हो हामीले ठिक गऱ्यौँ, हामीले नै हिट बनाएको हो, ज्ञानेन्द्रलाई पटक पटक पिटाइ खायो त्यही भएर हिट भएको हो, ज्ञानेन्द्रले पिटाइ खानु ठिक थियो भन्ने खालका अभिव्यक्तिहरू अथवा ज्ञानेन्द्रलाई हामीले कारवाही गऱ्यौँ हामीले ठिकै गऱ्यौँ भन्ने खालका अभिव्यक्तिहरू उहाँहरूले दुई चारवटा मिडियामा त्यो कारवाही गरेका भोलिपल्टदेखि नै गर्दै आइसकेपछि अनि त्यसपछि अब ज्ञानेन्द्रलाई चाहिँ यिनीहरू ज्ञानेन्द्र उहाँ छ बिचरा, त्यहाँदेखि त्यसले केही गर्न सक्दैन। एउटा फोनबाट चाहिँ अन्तर्वार्ता पनि त्यो के अरे उसले त्यो सहज भएसम्मका होइन, ऊ त त्यहाँबाट चाहिँ अब टाउका हात लाएर ल यसो गरेछन् भनेर रोएर बस्ने भएर त होइन, ज्ञानेन्द्र त्यस्तो केटा पनि होइन, निर्भीक केटा हो, निडर केटा हो र अन्धो देशभक्त हो ज्ञानेन्द्र। त्यही देशभक्ति ज्ञानेन्द्रमा थियो नि, देश जनताको लागि पिटाइ खाइदिन पनि तयार, मर्दिन पनि तयार र निडर भएर बोल्ने हकी स्वभाव मैले 11 वर्षदेखि चिनेको ज्ञानेन्द्र त्यो हो नि त। त्यसको फाइदा उनीहरूले फाइदा उठायो,
भनेपछि अबको दिनमा ज्ञानेन्द्र झन् बुलन्द भएर निस्किन्छ।
बुलन्द भएर निस्किन्छ नि त।
एकदमै।
मैले भन्न खोजेको चाहिँ यहाँनिर यति मात्रै हो कि मैले उहाँहरूलाई दिनुपर्ने सल्लाह, हामी पनि बोल्दैनौँ, ज्ञानेन्द्रको अभिव्यक्ति ज्ञानेन्द्रले दिन्छ ठिक छ, तपाईँहरू चाहिँ बकवास कुराहरू बाहिर बोल्दै नहिँड्नुहोस्। र अर्को कुरो तपाईँसँग नैतिकता छ, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेसँग, उहाँसँगै हिँड्ने हनुमान सनुमान हुके चिलिमे त मान्छे गन्दिनँ तिनीहरूलाई, सबै त्यो हुके चिलिमे हुन् होइन, त्यस्ता खालका हुके चिलिमे त्यो हनुमान सनुमान ती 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 उहाँहरूसँग त मेरो कुरा गर्नु नै छैन। उहाँहरूले कुरा गर्न आउनुभयो भनेदेखि अब talk with you very well, फेरि राम्रोसँग अङ्ग्रेजीमा भने अङ्ग्रेजीमा, हिन्दीमा भने हिन्दीमा, नेपालीमा भने नेपालीमा होइन, एकदम हो होइन। भनेपछि म सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि यदि तपाईँमा नैतिकता छ भने होइन, यो अभियानबाट सर्लक्क ल ज्ञानेन्द्रजी र देशवासी जनताहरू जसले यो अभियानलाई माया गर्नुभएको थियो र ज्ञानेन्द्र शाहीको विचार बुझ्नु भएको थियो, हामी सुरुदेखि नै जनतालाई झुक्याउँदै आयौँ। हात जोडेर भन्नुपर्छ उनीहरूले, जनतालाई झुक्यायौँ हामीले। सुरुमा साँचो भ्रष्टाचारका कुरा गऱ्यौँ होइन, व्यतिथि अन्याय अत्याचारका कुरा गऱ्यौँ र ज्ञानेन्द्र शाही त्यही विचार अनुसार बोल्दै पनि हिँडे र आज पटक पटक पिटाइ खाएर अभियान सबै के अरे बुलन्द भयो। तर हामीभित्रको स्वार्थ हामीले छोपेर छिरेकले कोखा राखेर चाहिँ बिरालो त्यो राजै थियो। राजा आज आएर चाहिँ म्याउ गरेर करायो, उनीहरूले राजा हो हामी भनेर भन्न थाले। भनेपछि यो चाहिँ जनतालाई मन परेन, कोहीलाई मन पर्यो कोहीलाई मन परेन, तर धेरैलाई मन परेन। भनेपछि अब हामीले यो अभियानबाट हामी पर बस्छौँ, किनकि हामी जनता झुक्याउन चाहँदैनौँ। जनता झुके, हामीले जनतालाई झुक्यायौँ, ज्ञानेन्द्र शाहीको विचारलाई प्रयोग गऱ्यौँ, ज्ञानेन्द्र शाहीको चाहिँ जुन एउटा चाहिँ निजरपनलाई हामीले चाहिँ प्रयोग गऱ्यौँ। र अब हामी दुईजना लगायत हाम्रा हनुमान आसेपासे हुके चिलिमेहरू लिएर हामी बाहिर बस्छौँ। बाहिर बसेर तपाईँलाई सहयोग गरौँला ज्ञानेन्द्रजी, र तपाईँले यो अभियानलाई अगाडि बढाइदिनुहोस्, किनकि जनता तपाईँको पक्षमा छन्, किनकि जनताले तपाईँको विश्वास गरेका छन्, भर मानेका छन्, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेको भर मानेका छैनन्। त्यही भएर हामी दुईजना बाहिर बसेर तपाईँलाई साथ सकेको साथ सहयोग दिउँला, त यो अभियान तपाईँ अगाडि बढाइदिनुहोस्, किनकि हामीले जनतालाई ढाँट्यौँ, त्यो पाप गऱ्यौँ हामीले जनतालाई झुक्याउन खोज्यौँ, त्यो पाप गऱ्यौँ हामीले तपाईँलाई पटक पटक पिटाइ खाँदा पनि त्यो पिटाइ खाएको ठिकै छ, अझ पनि दुई चार ठाउँमा पिटाइ खान पर्छ कि जस्तो गरेर कतै निवेदन पनि दिनौँ, त्यो पाप गऱ्यौँ हामीले। जनताको मनभावसँग खेल्यौँ हामीले, त्यो पाप गऱ्यौँ हामीले। त्यही भएर तपाईँ अगाडि बढिदिनुहोस्। हामीले जनतालाई झुक्याएकै हो, झुक्याउन खोजेकै हो होइन। र तपाईँलाई पनि सुरुमा चाहिँ नि भ्रष्टाचारको कुरा गरौँ, हामी यही हौँ भनेर चाहिँ तपाईँलाई पनि झुक्याएर ज्ञानजी तपाईँलाई समर्थन गर्नेहरूलाई पनि झुक्याएर आज चाहिँ हामीले चाहिँ यो चाहिँ के अरे राजाको कुरालाई अगाडि सार्यौँ। र तपाईँलाई यो कुरा मन परेन, तपाईँ सच्चा देशभक्त हुनुहुँदो रहेछ, तपाईँ देश र जनताप्रति कटिबद्ध हुनुहुँदो रहेछ, पिटाइ खानुभयो, हामीले ठुलो ठुलो हेरेर बस्न बाध्य भयौँ, भनाइ खानुभयो, तपाईँलाई रको एजेन्ट भने हाम्रो कारणले भने, तपाईँलाई राजावादी भने हाम्रो कारणले भने, हामीले ठुलो ठुलो हेरेर मात्रै बस्यौँ, हामीले के पनि गर्न सकेनौँ। ज्ञानजी तपाईँ सच्चा देशभक्त हो रहेछ।
तपाईँ साँच्चीकै देश र राष्ट्रप्रति समर्पित हुनुहुँदो रहेछ र यो अभियानबाट हामी बाहिर बस्छौँ, हाम्रा हुक्के चिलिमे लिएर तपाईँ यसलाई अगाडि बढाइदिनुहोस्, हामी जनतासँग यही भन्न चाहन्छौँ भनेर चाहिँ नि सुरेन्द्र भण्डारी र डाक्टर बालकृष्ण न्यौपानेले यसरी माफी मागेर अगाडि बढेर ज्ञानेन्द्रलाई अगाडि बढ्न दिनुपर्छ। यदि उहाँहरूमा नैतिकता छ भनेदेखि, देश जनताप्रति माया छ भनेदेखि, साँच्चीकै उनीहरू एउटा राष्ट्रवादी राष्ट्रभक्ति भएको व्यक्ति हो भनेदेखि उनीहरू सर्लक्क यो बेलामा चट्ट बाहिर बसेर होइन त्यो नेता हुने आश, मन्त्री हुने आश होइन, त्यस्ता खालका लोभ लालच बोकेर चाहिँ यो अभियानमा छिर्ने होइन क्या होइन।
ठिकै छ। पक्कै पनि।
एउटा कानुन मन्त्री देलान् भोलि पर्सि ठुलो भएपछि होइन। अनि 46 सालदेखि झुक्किँदै आएका जनता, विभिन्न यहाँ दल सल दुनियाँले झुक्काउँदै आएका यी जनता फेरि नेपालको लागि नेपाली अभियान आश गरेको वा है, ज्ञानेन्द्रले बोल्यो है, गर्यो है, हुन्छ है भनिरहेको जनताले फेरि तिनीहरूलाई फेरि पनि घात गरिदिने। त्यही भएर यस्तो कामहरू चाहिँ नि हुनु हुँदैन। र मैले दिएको सल्लाह सुझाव यही हो, उनीहरू सर्लक्क हाँसी हाँसी खुसी साथ यो अभियानबाट पर बसिदिनुपर्छ र ज्ञानेन्द्रलाई उनीहरूले बाहिर बसेर सकेको एउटा चाहिँ भनौँ न एउटा चाहिँ हौसला दिने हो। ज्ञानेन्द्रले अभियान चलाउनुपर्छ, यही अधिकार ज्ञानेन्द्रलाई छ।
ठिकै छ, अन्तिममा छौँ, के भन्न चाहन्छु पवित्र म्याम?
अन्तिममा चाहिँ के भन्न चाहन्छु भने अब जुन कुराहरू बाहिर आइरहेछ यो कुराले जनतामा एक किसिमका धेरै प्रश्नहरू उठेका छन्। कतिपयले चाहिँ अब अभियानै सकियो, अब हामी त निराश भयौँ भनेर पनि भन्नुभएको छ कतिले होइन। र निराश मान्नुपर्ने अवस्था छैन। जो अभियानभित्र सबैको विचार एउटै हुन्छ भन्ने छैन, कतिपय स्वार्थ लिएर पनि छिरेका हुन्छन् होइन, र कतिले झुक्क्याउन पनि खोजेका हुन्छन् र त्यो प्रमाणित भइसकेको छ। जो स्वार्थ लिएर छिरेका छन् उनीहरू आफै बाहिरिँदैछन् र ज्ञानेन्द्र शाहीले उठाएको मुद्दा साँच्चीकै के यो देश र जनताको हितको लागि छ, गरिब दुखीको लागि छ। 80 लाखभन्दा बढी युवा विदेशमा छन्, उहाँहरूको दुःखलाई महसुस गर्नुभएको छ। अझै पनि नेपालका युवाहरू विदेशिनु पर्दैन र नेपालमै रोजगारको व्यवस्था हुनुपर्छ। विदेशमा भएका लाखौँ युवाहरू फर्केर अब यो नेपाल हाम्रो देश साँच्चीकै सुन्दर बनाउनुपर्छ भन्ने जुन कल्पना गर्नुभएको छ, यही अभियानमा हिँड्नु भएको छ र यो अभियानमा सबैले साथ पनि दिइराख्नु भएको छ। र पछिल्लो समय जुन कुराहरू आइरहेछ यसमा केही निराशा हुनुपर्ने केही छैन। अब ज्ञानेन्द्र शाही मजाले अगाडि बढ्छ, सबैजना अब स्वतन्त्र रूपमा अगाडि बढ्छ कि अब न त कुनै वादी हुन्छ न त केही हुन्छ, एउटा स्वतन्त्र नागरिकको अभियान हुन्छ।
फ्री भयो क्या त होइन,
अब एउटा नागरिकको अभियान लिएर ज्ञानेन्द्र शाही अगाडि बढ्छ र यसको पछाडि लाखौँ युवाहरू हुनुहुन्छ, हामीले देखिरहेका छौँ। खुसीको कुरा यो हो होइन, र जसले चाहिँ विश्वास गर्नुभएको छ र हामी सबैजना एकजुट भएर ज्ञानेन्द्र शाहीलाई साथ दिएर हामी अब यो देश विकास साँच्चीकै गर्नुपर्छ भनेर चाहिँ सबैजनाले साथ दिनुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
दाजु के छ अन्तिममा?
त्यही हो, त्यही हो, त्यही हो एकदम।
ठिकै छ, अन्तिममा समय दिनुभयो, संवाद यतिको समय निकाल्नुभयो हाम्रो लागि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
र ज्ञानेन्द्र शाही जिन्दाबाद। र ज्ञानेन्द्र शाहीको एउटा विचार जहिले पनि अमर छ, अमर रहन्छ र हामी सबैले साथ दिनुपर्छ।
एकदम।
नेपालको लागि नेपाली अभियान अब ज्ञानेन्द्रले नै लिड गर्छ, मैले भने नि। र ज्ञानेन्द्र शाही जिन्दाबाद, यो भन्नुपर्दा के भन्नु।